आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि बुधबार दलहरूले उम्मेदवारी दर्ता गराएका छन्। स्थायी सदनका रूपमा रहेको राष्ट्रिय सभाको 18 रिक्त सिटका लागि हुने यस निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र जसपाले गठबन्धन गर्दै भागबण्डा अनुसार उम्मेद्वार उठाएका छन्। यसअघि काङ्ग्रेस र एमालेसँग चुनावी तालमेल गर्ने तयारी गरेको नेपाली कम्युनिस्ट पार्टी नेकपा भने अन्तिममा एक्लिएको हो। नेकपाले एक्लै चुनावी प्रतिस्पर्धा गर्ने भएको छ। तर 18 सिटका लागि गठबन्धन गरेका काङ्ग्रेस र एमाले छनौट गरेका उम्मेद्वारहरू अहिले चर्चा र विवादमा छन्। राष्ट्रिय सभामा प्रतिष्ठित व्यक्ति, राष्ट्रिय जीवनमा योगदान पुर्याएका, अनुभवले खारिएका र राष्ट्रिय आकर्षण भएका विज्ञ व्यक्तिहरू रहने संवैधानिक व्यवस्था छ। तर काङ्ग्रेस एमाले भने प्रतिनिधि सभामा पटक पटक सांसद भइसकेका, भर्खरै पार्टी प्रवेश गरेका, प्रत्यक्ष रूपमा जनताबाट अनुमोदन हुन नसकेका र विभिन्न पदबाट लाभ उठाइसकेका व्यक्तिहरूलाई पुनः राष्ट्रिय सभाको पद उपहार दिएका छन्। काङ्ग्रेस एमाले गठबन्धनका उम्मेद्वारहरूको जित निश्चित जस्तै देखिएकाले यो विषय बढी आलोचित बनेको हो। चर्चामा रहेका केही उम्मेद्वारहरूमध्ये एक नम्बरमा छिन् रामकुमारी झाँक्री। प्रतिनिधि सभामा सांसद हुँदै सहरी विकास मन्त्रीसम्म भइसकेकी रामकुमारी झाँक्री एमालेबाट राष्ट्रिय सभाको उम्मेद्वार चुनिएकी छन्। जेनजी आन्दोलनपछि नेकपा एमालेमै फर्किएकी झाँक्रीले उपहार स्वरूप राष्ट्रिय सभा सदस्यको टिकट पाएकी हुन्। एमालेको 11औं महाधिवेशनबाट पार्टीको केन्द्रीय सदस्य बनेकी उनलाई एमाले राष्ट्रिय सभामा सुरक्षित गरेको छ। 2079को प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन नेकपा एकीकृत समाजवादीबाट प्रतिस्पर्धा गरेकी उनी एमालेकै उम्मेद्वार गोकर्ण विष्टसँग पराजित भएकी थिइन्। 2074को निर्वाचनमा एमालेबाट प्रत्यक्षतर्फ निर्वाचित उनी 2078 सालमा एमालेबाट विद्रोह गरी एकीकृत समाजवादीमा प्रवेश गरेर मन्त्री बनेकी थिइन्। नम्बर 2 सुनिल बहादुर थापा। पञ्चायती व्यवस्थामा 5 पटकसम्म प्रधानमन्त्री बनेका सूर्यबहादुर थापाका छोरा सुनिल बहादुर थापालाई काङ्ग्रेसले राष्ट्रपतिको सल्लाहकारबाट राजीनामा दिलाएर राष्ट्रिय सभामा सुरक्षित मात्र गरेन, उनी निर्विरोध निर्वाचित नै भइसकेका छन्। अन्य कुनै पार्टीले उम्मेदवारी नदिएपछि उनी निर्विरोध भएका हुन्। 2079को प्रतिनिधि सभा निर्वाचनमा उनी एमाले उम्मेद्वार राजेन्द्र राईसँग पराजित भएका थिए। उम्मेद्वार चयनमा मापदण्ड पालना नभएको र आग्रहपूर्ण निर्णय गरिएको भन्दै काङ्ग्रेस महामन्त्री गगन थापाले लिखित असहमति समेत जनाएका छन्।
नेकपा एमालेलाई पनि कहाँनिर आफ्नो कुन चाहिँ नेता बनाउनु छ, कुन समुदायको नेता बनाउनु छ, ठ्याक्क क्लस्टर लिएको छ। काङ्ग्रेसलाई पार्टीको होइन, नेताको आफ्नो खल्तीको मान्छे बनाउनुलाई क्लस्टर लिएको छ। र त्यो क्लस्टर लिएर पहिला त्यसरी नाम छानिएको छ, यसरी मिलाइएको छ। यो प्रपञ्च गर्दै गर्दा के भएको छ नेपाली कङ्ग्रेसभित्र आज 9 जनाको नाम आउँदै गर्दाखेरि पहिलो 3 जनाको नाम तल्लो कुनै पनि कमिटीबाट सिफारिस भएर आएको छैन।
नम्बर 3 महन्त ठाकुर। 2048 सालदेखि नै संसदीय चुनावमा प्रतिस्पर्धा गर्दै जित्दै हार्दै आएका 82 वर्षीय नेता महन्त ठाकुरलाई जनता समाजवादी पार्टी जसपा नेपालले राष्ट्रिय सभा सदस्यमा सुरक्षित बनाएको छ। 2079को प्रतिनिधि सभा चुनावमा अन्तिम पटक भन्दै महोत्तरी क्षेत्र नम्बर 3बाट विजय भएका उनी काङ्ग्रेस एमालेसँगको बलियो गठबन्धनका बीच राष्ट्रिय सभामा सुरक्षित अवतरण गर्दैछन्। कुनै समय राष्ट्रपति र प्रधानमन्त्रीको प्रस्ताव पाएका ठाकुरमा बुढेसकालसम्म पनि पद लोलुपता नहटेको भन्दै आलोचना भइरहेको छ। विज्ञ र प्रतिष्ठित व्यक्ति हुनुपर्ने ठाउँमा माथिल्लो सभालाई वृद्धाश्रम बनाएको आरोप समेत लाग्दै आएको छ। नम्बर 4 रञ्जित कर्ण। कुनै विषयमा विज्ञता हासिल गरेका अनुभवी व्यक्तिलाई राष्ट्रिय सभामा प्रवेश गराउने व्यवस्थाका बीच नेपाली काङ्ग्रेसले नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घका पूर्व केन्द्रीय अध्यक्ष रञ्जित कर्णलाई उम्मेद्वार बनाएको छ। विद्यार्थी राजनीति र पार्टी सङ्गठनमा मात्रै सीमित रहेका उनलाई काङ्ग्रेसले राष्ट्रिय सभा सदस्य पद उपहार दिएको छ, जसमा काङ्ग्रेसभित्रकै नेताहरूले उनको योग्यता र योगदानमाथि प्रश्न उठाइरहेका छन्।
होइन, अब राष्ट्रिय सभा भनेको एउटा बौद्धिक वर्गहरूलाई प्रतिनिधित्व गर्ने थलो हो। तर यहाँ राष्ट्रिय सभालाई के बनाइएको छ भने कुनै विधेयक होस्, प्रतिनिधि सभाबाट पास भएको अथवा कुनै बिल होस्, ती कुराहरूलाई एउटा चाहिँ रोक्ने थलो बनाउनका निम्ति आफ्ना नातागोता र जसले दलमा चाकरी गरेका छ उनीहरूलाई राख्ने थलो बन्यो कि एउटा योग्य व्यक्ति जसले चाहिँ देशको हितमा क्षमतावान व्यक्ति हुनुपर्नेमा आफ्ना आसेपासे राख्नु यो चाहिँ एकदमै गलत छ। यो देशको लागि सही चाहिँ निर्णय चाहिँ होइन दलहरूको।
जनताका प्रतिनिधिहरू, प्रदेशसभा सदस्य, स्थानीय तहका प्रमुख उपप्रमुखले मतदान गर्ने यो निर्वाचनमा राष्ट्रिय सभाको मर्म अनुसार प्रतिनिधित्व हुन नसकेको गुनासो व्याप्त छ। यसले राष्ट्रिय सभाको औचित्यमाथि नै प्रश्न खडा गरिरहेको आवाज विगतदेखि नै उठ्दै आएको छ। काङ्ग्रेस, एमाले र जसपाको बलियो गठबन्धनका कारण यी उम्मेद्वारहरूको जित पक्का जस्तै छ। त्यसैले पनि राष्ट्रिय सभालाई विज्ञहरूको थलो भन्दा पनि पार्टीका नेताहरूलाई व्यवस्थापन गर्ने राजनीतिक औजारका रूपमा प्रयोग गरिएको देखिन्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।